नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई यो पुस महिनासम्मको समसामयिक पस्कने जमर्को गरेको छु। तपाईहरुले जसले पनि लोकसेवा एक्जामको तयारी गरिराख्नु भएको छ, तपाईहरुको सेक्सनमा जीके छ भने समसामयिकबाट दुई तिनवटा क्वेसनहरू पर्छ है। सो यसले पनि तपाईको चाहिँ नाम निस्किने ननिस्किने भन्ने डिटरमाइन गर्न सक्छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ चाहिँ अहिलेसम्मको पुससम्मको 2081 सालको समसामयिक पस्कने जमर्को गरेको छु। सो फर्स्टमा चाहिँ पहिलो संस्करणको नेपाल प्रिमियर लिगको उपाधि कुन क्लबले जित्यो भनेर सोध्न सक्छ। जनकपुर बोल्ट्सले जितेको छ। टोटल चाहिँ हाम्रो 10वटा टिमहरू थिए, त्यसमध्ये चाहिँ सेकेन्ड सुदूरपश्चिम बोल्ट्स भयो। उत्कृष्ट खेलाडी नेपाली खेलाडी दिपेन्द्र सिंह एरी बने भने चाहिँ उत्कृष्ट खेलाडी चाहिँ तपाईँको सेफ अली जेब बने है। सबै विदेशी खेलाडीहरू मध्ये पनि थिए, तीमध्येबाट चाहिँ सबै उत्कृष्ट नेपाली खेलाडी चाहिँ दिपेन्द्र सिंह एरी बने भने उत्कृष्ट खेलाडी ओभरअलमा चाहिँ सेफ अली जेब बने भने उत्कृष्ट बलर चाहिँ ललित राजवंशी बने भने उदयमान युवा खेलाडी विपिन प्रसाद शर्मा बने है। पुरुषतर्फ फिफा the best 2024 को सम्मानबाट सम्मानित हुने खेलाडी को थिए त भन्दाखेरि भिनिसियस जुनियर थिए भने महिलातर्फ चाहिँ बोनमती थिइन् है। र संयुक्त राष्ट्र सङ्घले कुन दिनलाई विश्व ध्यान दिवसको रूपमा मनाउने निर्णय गरेको छ? डिसेम्बर 21मा। र 2024को नारा भनेको विश्वव्यापी सद्भावका लागि आन्तरिक शान्ति, इनर पिस ग्लोबल हार्मोनी भन्ने थियो। 2081-82को पहिचान पुरस्कार, यो पहिचानबाट धेरै सोध्छ है। राजु स्याङतानको ओ पोङ दोर्जे कविता सङ्ग्रह भन्ने चाहिँ भयो। राजु भनेर सम्झिनुहोस् नाम र राजु ओए भनेर सम्झे हुन्छ। त्यसै गरी चाहिँ 18 वर्षकै उमेरमा विश्व चेस च्याम्पियनसिप बन्ने भारतीय चेस खेलाडी भनेको चाहिँ गुकेश डोमा राजु थिए। त्यसै गरी यो यहाँ पनि राजु नै रहेछ है। राजुहरू अलि खत्रै निस्किए है यो वर्ष। त्यसै गरी चाहिँ विश्व प्रसिद्ध टाइम म्यागजिनले Time Person of the Year 2024 चाहिँ डोनाल्ड ट्रम्पलाई घोषणा गर्यो। उनी चाहिँ भर्खरै मात्र अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भइसकेका छन्। अब 2023को सोध्यो भने चाहिँ टेलर स्विफ्ट भन्ने थिइन्, यिनी गायिका हुन् उनी चाहिँ। उधौली पर्व कुन समुदायको पर्व हो त भन्दा किराँत समुदायको हो। उधौली पर्व माघको शुक्ल पूर्णिमामा मनाइन्छ है। हालै फिफाले 2034को विश्वकप फुटबल प्रतियोगिता चाहिँ साउदी अरेबिया यो भनेको युनाइटेड युएईमा, युनाइटेड अरब इमिरेट्स पनि भन्छ, युएईमा चाहिँ मनाउने निर्णय गरेको छ, जसलाई हामीले दुबई भनेर पनि चिन्छौँ होइन। 2030को विश्वकप चाहिँ अब तपाईँको स्पेन, पोर्चुगल र मोराकोमा भने 2026को यो चाहिँ सोध्न सक्छ है। 2026को विश्वकप कहिले आयोजना हुँदै, कहाँ आयोजना हुँदैछ भन्छ, अमेरिका, मेक्सिको र क्यानाडामा। त्यसै गरी 30को चाहिँ पोर्चुगल, मोराको र आमा आयोजना हुँदैछ भने 2034को चाहिँ साउदी अरेबियामा है। सिकल सेल एनिमियासँग सम्बन्धित विश्व स्वास्थ्य सङ्गठनको विज्ञ समूहमा मनोनित हुने नेपाली चिकित्सक भनेको डाक्टर राजन पाण्डे छन्। जनकपुरमा मनाइने विवाह पञ्चमी कहिले मनाइन्छ भन्दा माघ शुक्ल पञ्चमीमा। गढीमाई मन्दिर भनेको निकै नै प्रसिद्ध मन्दिर हो जुन बारा जिल्लामा पर्छ। यहाँ चाहिँ सबभन्दा धेरै बलि दिने मन्दिर पनि यही हो है। Oxford word of the year 2024को कुन हो भन्दाखेरि चाहिँ ब्रेन रोट हो। त्यसै गरी चाहिँ नेपाल र चीनबिच चाहिँ framework of belt and road कोअपरेसनमा कहिले हस्ताक्षर भयो त भन्दा 2081 मङ्सिरको 19 गते भयो। Asia cup U under 19 cricket प्रतियोगिता 2024 चाहिँ कसले जित्यो त भन्दाखेरि अन्डर 19 भनेको छ यहाँ, यो चाहिँ बङ्गलादेशले जित्यो र उपविजेता भारत भयो। 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता कहाँ र कहिले आयोजना हुँदैछ त भन्दा कर्णालीमा 2081देखि 81 चैतको 23 गतेदेखि 30 गतेसम्म। र विश्व अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस डिसेम्बर 9मा पर्छ। यो चाहिँ जान्नुपर्छ तपाईँको, किनकि भ्रष्टाचार निवारण ऐन धेरैको सिलेबसमा हुन्छ, त्यहाँबाट पनि यो खस्न सक्छ यो क्वेसन है। त्यसै गरी हरेक वर्ष डिसेम्बर 10मा मनाइने भनेको मानवाधिकार दिवस हो। यो वर्षको थिम भनेको के थियो त भन्दा our rights our future and right now भन्ने थियो। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले दमकको व्यापारिक कम्प्लेक्सको उद्घाटन, जुन चाहिँ भ्यू टावर भन्थ्यो नि व्यापारको, दमकको केपी ओलीले कति खर्ब लाएर चाहिँ आफ्नो जिल्लामा लगेर टावर बनायो भन्ने हो, त्यसको उद्घाटन चाहिँ 2081 मङ्सिरको 23 गते भएको थियो। त्यसै गरी विश्व माटो दिवस डिसेम्बर 5मा पर्छ। विश्वकै प्रतिष्ठित ब्याङ्क अफ इयर 2024 जित्ने नेपाली ब्याङ्क चाहिँ सिटिजन ब्याङ्क हो। बिबिसीको 100 प्रतिभावान महिलाको सूचीमा समावेश नेपाली चाहिँ सिलसिला आचार्य हुन्। तपाईँलाई राम्रो पिडिएफ नोट चाहिएको छ जीके आइक्यूको, खरिदार सुब्बाको, त्यसै गरी प्राविधिकतर्फ पनि नर्सिङको, सिभिल सब इन्जिनियर, इन्जिनियरको भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। सस्तो मूल्यमा हामीले राम्रो पिडिएफ नोट तपाईँलाई उपलब्ध गराउँछौँ। त्यसै गरी अनलाइन क्लास, फिजिकल क्लास पढ्नु मन छ भने नायब सुब्बा, खरिदार, अधिकृत सबैको हाम्रो चाहिँ क्लासहरू सुरु भइसकेको छ। शिक्षक सेवा आयोगको पनि क्लासहरू सुरु भइसकेको छ। हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। राष्ट्रिय चलचित्र पुरस्कार 2081मा दीर्घ साधना सम्मानबाट सम्मानित हुने को हुन् त भन्दा चैत्यदेवी सिंह हुन् है। प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी राष्ट्र चीनको औपचारिक भ्रमणमा कहिले चीनतर्फ प्रस्थान गर्नुभयो त भन्दा 2081 मङ्सिरको 17 गते। त्यसै गरी नेपाल प्रिमियर लिग क्रिकेट प्रतियोगितामा 10वटा टिमहरू, 8वटा टिम है, सरी मैले अघि 10वटा भनेर छु तपाईँलाई, 8वटा है। पहिलो खेल चाहिँ विराटनगर किङ्स विरुद्ध जनकपुर बोर्डले। खेल सञ्चालन भनेको चाहिँ यो मिति पनि याद गर्नुहोला, मङ्सिरको 15 गतेदेखि पुसको 6 गतेसम्म। पहिलो विकेट लिने खेलाडी ललिता राजवंशी बने। अर्धशतक हान्ने पहिलो खेलाडी चाहिँ मार्टिन गुप्टिल बने भने नकआउट चरणमा पुग्ने पहिलो टिम जनकपुर बोल्स बन्यो, उक्त टिमले नै जित्यो होइन। सामाजिक सुरक्षा दिवस चाहिँ मङ्सिर 11 गते मनाइन्छ। पहिलोपटक 2075 सालमा मनाइएको थियो। राष्ट्रिय चलचित्र पुरस्कार 2081मा सर्वोत्कृष्ट चलचित्र हुने चलचित्र भनेको बुलाकी। त्यसै गरी चाहिँ निर्देशक चाहिँ निश्चल बस्नेतले दिमाग खराब भन्ने फिल्मबाट जिते। सर्वोत्कृष्ट अभिनेता विपिन कार्कीले प्रसाद 2 भन्ने फिल्मबाट। त्यसै गरी सर्वोत्कृष्ट अभिनेत्री चाहिँ दिमाग खराब भन्ने चलचित्रबाट स्वस्तिमा खड्काले जितिन् भने सर्वोत्कृष्ट व्यापारिक फिल्म भनेर चाहिँ जारी घोषित भयो है त। हालै श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चाहिँ हरिनी अमरासूर्या भन्ने व्यक्ति चाहिँ निर्वाचित भएका छन्, नियुक्त भएका छन्। लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस नोभेम्बर 25मा मनाइन्छ। 16 दिने अभियान चाहिँ 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म। 66औँ साक्षर जिल्ला चाहिँ जुम्ला घोषणा भयो, जुन चाहिँ 2081 मङ्सिरको 12 गते भयो भने 2081 असोजको 7 गते 65औँ जिल्ला चाहिँ मुगु भएको थियो, साक्षर जिल्ला है। त्यसै गरी मिस इन्टरनेसनल 2024को उपाधि जित्ने सुन्दरी भनेको भियतनामकी हुन्यौ थी थान टुमी टुई भन्ने हो। त्यसै गरी चाहिँ पूर्व सभामुख दमननाथ ढुङ्गाना, यो चाहिँ यो दिन बिदा पनि भएको थियो, मङ्सिरको 2 गते 2081 साल उनको निधन भएको दिन है। त्यसै गरी मिस युनिभर्स 2024को उपाधि चाहिँ डेनमार्ककी भिक्टोरिया क्याजोरले जितिन्। र सामाजिक सञ्जाल टिकटक चाहिँ आधिकारिक रूपमा नेपालमा दर्ता कहिले भयो त भन्दा 2081 कार्तिकको 20। यो टिकटकबाट टिकटक कहिले ब्यान भयो भनेर सोध्न सक्छ। 2080 कार्तिकको 27 कहिले चाहिँ फेरि अनब्यान गर्यो सरकारले भनेर पनि सोध्न सक्छ। भदौको 6 गते 2081। र आधिकारिक रूपमा फेरि दर्ता कहिले भयो त भन्दा कार्तिक 20 गते है। महागुरु फागुनन्द जयन्ती चाहिँ कार्तिक 25 गते मनाइन्छ। कर दिवस मङ्सिर 1 गते मनाइन्छ। 2081को नारा भनेको कर प्रणालीको सार लगानीको आधार भन्ने थियो। पहिलो कर दिवस 2069 मङ्सिरको 1 गते मनाइयो। आर्थिक वर्ष 2079-80मा सबैभन्दा बढी कर तिरेर सरकारबाट सम्मानित हुने बैङ्क नबिल बैङ्क भन्यो भने सबैभन्दा बढी आयकर दाखिला गर्ने निकाय नेपाल दूरसञ्चार कम्पनी लिमिटेड बन्यो। व्यक्तिगत आयमा सबैभन्दा बढी आयकर तिर्ने भनेको चाहिँ राजबहादुर शाह। हालै संयुक्त राज्य अमेरिकाको 47औँ राष्ट्रपतिमा डोनाल्ड ट्रम्प कति मतले निर्वाचित भयो त भन्दा 312 इलेक्ट्रोल मतले है। प्रतिद्वन्द्वी कमला ह्यारिस चाहिँ उनी चाहिँ भारतीय मूलकी थिइन्, उनले 226 इलेक्ट्रोल भोट पाइन् र जम्मा इलेक्ट्रोल भोट भनेको 538 इलेक्ट्रोल भोट है। विश्व रेडियोग्राफी दिवस भनेको नोभेम्बर 8मा मनाइन्छ। एक्सरेको आविष्कार भएको दिनको दिनमा चाहिँ तपाईँ हामीले रेडियोग्राफी दिवस मनाउँछौँ। 1995 नोभेम्बर 8मा एक्सरेको आविष्कार भएको थियो। वेलहेलम कोनाड रोङ्गेनले चाहिँ के गरेका थिए, आविष्कार गरेका थिए। अब COP29, जसलाई चाहिँ कन्फरेन्स अफ पार्टिज पनि भनिन्छ, जलवायु परिवर्तन सम्बन्धी यो चाहिँ सम्मेलन बाकु अजरबैजानमा 2024 नोभेम्बर 21देखि 22सम्म भएको थियो। पहिलोपटक चाहिँ 1995 जर्मनीको बर्लिनमा भएको थियो है। साफ च्याम्पियनसिप महिला फुटबल प्रतियोगिता 2024 बङ्गलादेशले जित्यो। उपविजेता चाहिँ नेपाल भयो। यो निकै नै चर्चामा आएको थियो होइन। उत्कृष्ट खेलाडी चाहिँ रितु पोङचङपा भन्ने बङ्गलादेशकी खेलाडी भइन् र मिसेस नेपाल वर्ल्ड 2024को विजेता भनेको डेनिला कार्की भइन्। ब्यालोन डि अवार्ड 2024 चाहिँ कसले जित्यो त भन्दाखेरि रोड्री स्पेनले है, र महिलातर्फ चाहिँ बोनमती स्पेनले जिते। त्यसै गरी स्पेनकै थिए दुइटै। संयुक्त राष्ट्र सङ्घ दिवस भनेको अक्टोबर 24, जुन चाहिँ 1945 अक्टोबर 24मा यसको स्थापना भएको थियो। त्यही स्थापना दिनलाई चाहिँ हामीले मनाउँछौँ है। स्थापना भएको दिनलाई चाहिँ संयुक्त राष्ट्र सङ्घ दिवस मनाइन्छ। उत्तर एटलान्टिक सङ्गठन नेटोको सदस्य राष्ट्रहरू चाहिँ 32वटा भए। अन्तिम 32औँ राष्ट्र भनेको चाहिँ स्विडेन 2024 मार्च 7मा यसले सदस्यता लियो। नेपालमा पाइने चराका प्रजातिहरू 896वटा पुगे र खाद्य दिवस अक्टोबर 16मा मनाइन्छ है। यो पनि इम्पोर्टेन्ट, धेरै पटक सोधिसकेको क्वेसन हो, किनकि नेपाल चाहिँ सबभन्दा पहिलो संस्था के अरे पहिलो संस्थामा सदस्यता लिएको विशिष्टीकृत संस्था युएनको भनेको चाहिँ यो FAO भनेर चाहिँ फुड एन्ड एग्रिकल्चर एसोसिएसन अथवा चाहिँ यो जुन चाहिँ रोममा छ उसको चाहिँ अर्गनाइजेसन हो है। युएनको विशिष्टीकृत संस्था यो खाद्य सङ्गठनमा चाहिँ यो संस्थामा नेपाल सदस्यता लिएको थियो पहिलोपटक।
अर्थशास्त्रतर्फ नोबेल पुरस्कार चाहिँ 3 जना व्यक्तिले पाएका थिए। डारोन एसिगमोलो 2024 को है, साइमन जोन्सन र जेम्स रोबिन्सले पाएका थिए। शान्तितर्फ चाहिँ 2024 को जापानको संस्था निहोन हिडाक्योले पाएको थियो र भने महानवमीको दिन मात्र खुल्ने मन्दिर तलेजु भगवानी हो। र 8000 मिटरभन्दा माथिका सबै हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला चाहिँ दावा याङजुम शेर्पा हुन्। साहित्यतर्फको नोबेल पुरस्कार चाहिँ हाङकाङ भन्ने व्यक्तिले जिते। त्यसै गरी नेपालमा हालसम्म 476वटा हिमाल चाहिँ हिमाल आरोहणको लागि खुल्ला गरिसकेका छन्। 476 भनेर सम्झिनुहोस् है। रसायनतर्फ पनि तपाईँको चाहिँ 3 जनाले पाएका थिए, डेभिड ब्याकर, त्यसै गरी डेमिस ह्यासबिस र जोन एम जम्पर भन्ने व्यक्तिले पाएका थिए। विश्व हुलाक दिवस अक्टोबर 9 मा मनाइन्छ। भौतिकशास्त्र फिजिक्सतर्फ नोबेल पुरस्कार चाहिँ जोन जे होपफिल्ड र जियोग्राफी ई हिन्टोङले पाएका थिए भने 24मा चिकित्साशास्त्र मेडिकलतर्फ चाहिँ भिक्टर एम्ब्रोस र ग्यारी रुपकुनले पाएका थिए है। भिजी भनेर सम्झिनु भयो भने हुन्छ। शिक्षक दिवस अक्टोबर 5 मा मनाइन्छ भने एभरेस्ट महिला भलिबल लिग 2081 को उपाधि कर्णाली एसबी उपविजेता ललितपुर। त्यसै गरी अन्तर्राष्ट्रिय अहिंसा दिवस भनेको अक्टोबर 2 मा मनाइन्छ भने सामाजिक सेवा दिवस नेपालमा चाहिँ असोज 6 गते मनाइन्छ। 2025 को लागि ओस्कारमा अवार्डमा नेपालबाट छानिएको फिल्म भनेको साम्बाला हो भने 2081 को भैरव पुरस्कार भनेको लक्ष्मण गामनामेले पाएका थिए। र केपी शर्मा ओली 79औं महासभामा भाग लिन अमेरिकाको न्युयोर्क प्रस्थान कहिले गरे त भन्दा 2081 असोजको 14 गते गरे। हरेक वर्ष सेप्टेम्बर 21 को दिन चाहिँ विश्व शान्ति दिवस मनाइन्छ। विश्व शान्ति सूचकाङ्कमा चाहिँ 2024 को नेपालको स्थान भनेको 80औं स्थानमा छ। पहिलो स्थानमा आइसल्यान्ड र अन्तिम स्थानमा यमन छ है। विश्व पर्यटन दिवस सेप्टेम्बर 27 मा मनाइन्छ। यो वर्षको नारा भनेको टुरिज्म एन्ड पिस थियो। भारतमा स्वतन्त्रता दिवस तपाईँको अगस्त 15 मा मनाउँछ। नेपालमा हालसम्म सबैभन्दा लामो झोलुङ्गे पुल भनेको चाहिँ नवलपरासी पश्चिमको सुस्ता गाउँपालिकामा 1571 मिटर लामो छ, जुन चाहिँ अब विज्ञान दिवस भन्यो भने असोज 21 मा मनाइन्छ, 70 सालदेखि मनाउन थालिएको हो होइन। अब स्पोर्ट्स अवार्ड 2080 तर्फ पुरुषतर्फ सर्वोत्कृष्ट हुने खेलाडी भनेको चाहिँ रोहित कुमार पौडेल हुन् भने महिलातर्फ चाहिँ एरिका तामाङ हुन्। उनी खेलाडी कराते खेलाडी थिए। रोहित कुमार पौडेललाई त सबैले चिन्नुहुन्छ, क्रिकेटको क्याप्टेन थिए है नेपाली क्रिकेटको। मिस युनिभर्स 2024 को उपाधि जित्ने सम्पदा घिमिरे हुन्। विश्व ओजन तहको दिवस भनेको सेप्टेम्बर 16 मा मनाइन्छ। पुरुषको युएसको ओपन टेनिस 2024 को विजेता भनेको जनिक सिनर इटालीका हुन्। पद्मश्री गौरव पुरस्कार 2080 प्रदान चाहिँ त्रिवीका पूर्व उपकुलपति केदार भक्त माथेमालाई पद्मश्री गौरव पुरस्कार दियो है। त्यसै गरी पद्मश्री साहित्य पुरस्कार भनेको चाहिँ अद्वैत कृतिका कृष्ण गौतमलाई दियो। छनौट भएका कृतिहरूको नाम पनि याद गर्नुहोला यो। त्यसै गरी पद्मश्री साधना सम्मान भनेको चाहिँ पवन चामलिङ 2080 को, जुन चाहिँ सिक्किमका थिए, उनलाई दियो। त्यसै गरी 2080 सालको मदन पुरस्कार मुकाम रण मैदान हो। मदन पुरस्कारको लागि 5वटा कृतिहरू प्रारम्भिक चरणमा छनौट भएका थिए। यी कृतिहरूको तपाईँले चाहिँ कृतिको नाम र लेख्ने राइटर लेखकको नाम पनि तपाईँले कण्ठ गर्नुहोला, योबाट सोध्न सक्छ है क्वेसनहरू। त्यसै गरी नेपालमा निजामती कर्मचारी दिवस भदौ 22 गते मनाइन्छ र राष्ट्रिय बाल दिवस चाहिँ भदौ 29 गते मनाइन्छ भनेर भनेको छ। जगदम्बा श्री पुरस्कार 2080बाट पुरस्कार पाउने प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव। पारा ओलम्पिक 2024 टेक्वान्डोमा काँस्य पदक प्राप्त गर्ने नेपाली खेलाडी बलेसा गोवर्धन। यो धेरै पटक आइसकेको क्वेसन है, लोकसेवाको इक्जाममा आइरहन्छ यो, अझै एक दुई वर्ष यो छुट्दैन। त्यसै गरी पुरुषतर्फको साफ U20 championship 2024 को उपाधि कसले जित्यो भन्दा बङ्गलादेशले। नेपाल चाहिँ के भयो, उपविजेता भयो 4-1ले। त्यसै गरी शिक्षा दिवस असोज 2 गते मनाइन्छ। राष्ट्रिय शिक्षा दिवस 2081-85 को आदर्श वाक्य भनेको ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने थियो। त्यसै गरी चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कको आर्थिक वर्ष 2080-81 अनुसार विप्रेषण आप्रवाह भनेको छ। यो भनेको चाहिँ रेमिट्यान्स भनेको कति आएको थियो त भन्दा आउने हो नि त, आप्रवाह भनेको चाहिँ 14 खर्ब 45 अर्ब 32 करोड, यो पनि सोध्न सक्छ। प्रतिबन्ध हटाउने निर्णय टिकटकमाथिको 2081 भदौ 6 गते, मैले अघि नै भनिसकेँ। बन्द गर्ने निर्णय चाहिँ 2080 कार्तिकको 27 गते। साक्षरता दिवस सेप्टेम्बर 8 मा मनाइन्छ। विश्व बाघ दिवस जुलाई 29 मा मनाइन्छ। पुस्तकालय दिवस चाहिँ भदौ 15 गते मनाइन्छ। पेरिस ओलम्पिक 2024 मा सबैभन्दा धेरै स्वर्ण पदक जित्ने दुई देशहरू अमेरिका र चीन हुन्। 40-40 पटक जितेका थिए। पदक तालिकाको पहिलो स्थानमा अमेरिका 126 पदकसहित भने दोस्रो स्थानमा चीन 91 पदकसहित, जापान चाहिँ तेस्रो स्थानमा स्वर्ण पदक चाहिँ 45 पदक भनेको थियो। पेरिस ओलम्पिक 2024मा फुटबलतर्फको स्वर्ण पदक चाहिँ स्वर्ण स्पेनले जितेको थियो, विजेता चाहिँ फ्रान्स भएको थियो होइन।
28को ग्रीष्मकालीन ओलम्पिक चाहिँ संयुक्त राज्य अमेरिकाको लस एन्जलसमा हुँदैछ। 2028को ग्रीष्मकालीन ओलम्पिक, यो याद गर्नु है। आदिवासी दिवस अगस्त 9, यो पनि धेरैपटक क्वेसन सोधिसकेको छ, जात जातिबाट पनि सोध्न मिल्ने क्वेसन हो यो। त्यसै गरी बङ्गलादेशको अन्तरिम सरकार प्रमुख हालै नियुक्त भएका नोबल शान्ति पुरस्कार कहिले हो त? मोहम्मद युनुस है। यो चाहिँ यो आरक्षण कोटाको विरुद्ध आन्दोलन भएर त्यहाँकी प्रधानमन्त्री शेख हसिना देश छोडेर भागेकी थिइन्। त्यसपछि चाहिँ मोहम्मद युनुस उनी चाहिँ के हुन् त? नोबल शान्ति प्राइज विनर पनि हुन् 2024 अगस्त 6। यो पनि इम्पोर्टेन्ट छ है विश्वको समसामयिकबाट। र नेपालमा हालको जनजातिको सङ्ख्या भनेको चाहिँ 61 छन् र हरेक वर्ष साउन 25 गते चाहिँ सामुदायिक वन दिवस मनाइन्छ। 2080को उत्तम शान्ति पुरस्कार गल्ली संसार भन्ने कृतिबाट रोशन शेरचनले पाए। पहिलो महिला मुख्य सचिव भनेको लीलादेवी गर्तेउला साउन 10 गते 2081 सालमा उनी नियुक्त भएकी थिइन्। उनी धेरै टाइम चाहिँ भइनन् है, फेरि जम्मा एक महिना डेढ महिना मात्रै भए। महिला एसिया कप क्रिकेट 2024को फाइनलमा पुग्ने भनेको भारत र श्रीलङ्का थियो। 2024 जुलाईमा सार्वजनिक भएको हेन्ली पासपोर्ट इन्डेक्सको सूचीअनुसार विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट चाहिँ सिङ्गापुरको र नेपालको चाहिँ 98औँ स्थानमा छ र जसले चाहिँ स्कोर भनेको चाहिँ 39 पाएको थियो भने सबभन्दा कमजोर पासपोर्ट भनेको अफगानिस्तानको रहेको छ। फ्रान्सको पेरिसमा भइरहेको ओलम्पिक 2024को संस्करण भनेको 33औँ संस्करण हो। र यसरी चाहिँ क्वेसनहरू छ समसामयिकको। अब केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। तपाईँलाई राम्रो जीके आइक्यूको कम्प्लिट पिडिएफ नोट चाहिएको छ, नायब सुब्बा खरिदार अधिकृतको, त्यसै गरी सिभिल सब इन्जिनियरको, नर्सिङको, जेको पनि तपाईँलाई नोटहरू चाहिएको छ भने चाहिँ हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। र अनलाइन क्लास, फिजिकल क्लास हाम्रो लोकसेवा आयोगको र शिक्षक सेवा आयोगको सुरु भइसकेको छ। क्लासको लागि पनि तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। यो सँगै मैले यो भिडियोलाई अब यहीँ इन्ड गर्छु। यो लास्ट भिडियो चाहिँ अब 2024को उपाधि युरो चाहिँ कसले जितेको रहेछ त? स्पेनले जितेको रहेछ। उपविजेता इङ्ल्यान्ड भएको रहेछ होइन। उत्कृष्ट खेलाडी रोड्री, उत्कृष्ट युवा खेलाडी ल्यामिन यामाल स्पेन र कोपा अमेरिका 2024को उपाधि चाहिँ अर्जेन्टिनाले, उपविजेता कोलम्बिया, तेस्रो उरुग्वे। यो चाहिँ उत्कृष्ट खेलाडी चाहिँ जेम्स रोड्रिगेज भन्ने कोलम्बियाका भएका रहेछन् भनेर चाहिँ जान्नु पर्यो। यतिसँगै मैले यो भिडियो यहीँ इन्ड गर्छु। Thank you.